एकाएक बाहिरियो यति ठुलो खबर। सत्ता समीकरणका विषयमा केपी शर्मा ओली र रवि लामिछाने बीच भेटवार्ता। बालकोट पुगे रविलाई ओलीलाई भेट्न रवि लामिछानेको टिम। के के कुराकानी भए यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले प्रधानमन्त्री मागेपछि तुरुन्तै देउवाले भेटे माधव कुमार नेपाललाई। आज आइतबार दिउँसो देशका 3वटा प्रदेशमा वर्षा हुने, हिमपातको पनि सम्भावना। सांसदको स्वागतका लागि सचिवालयको तयारी तीव्र। पहिलो पटक पाउँदैछन् झोलामा 7 सामग्री। प्रधानमन्त्री पद कुनै हालतमा नछाड्ने देउवाको निष्कर्ष। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्ने। यी हुन् बैठकका मुख्य एजेन्डा। सर्वोच्चका अध्यक्ष सचिव सहित 4 सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा। टाउको गर्ने समावेशी सहभागिता, उसैसँग सरकार बनाउन खोज्दै देउवा। बागमतीमा 20 दिनभित्र नयाँ सरकार बन्ने। संसदीय दलको चुनावबारे छलफल गर्न नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक बस्दै बुधबारसम्म काङ्ग्रेस संसदीय दलको निर्वाचन हुने। आज निर्वाचन समिति बनाइने। कसले मार्ला बाजी? मोबाइलका कारण दम्पतिको हत्या, आखिर कसले गर्यो हत्या, यसबारे पनि पूरी जानकारी। संसदीय दलको नेतामा सघाउन आग्रह गरेका रामचन्द्र पौडेललाई देउवाले भने पछि सल्लाह गरौँला। सरकारको विरोध गरेको भन्दै इरानमा एकजनालाई सार्वजनिक रूपमा दियो मृत्युदण्ड। अध्यादेश खारेजीको रिट सर्वोच्च अदालतद्वारा दरपिट। नयाँ पार्टी खोल्ने छलफलमा प्रभु शाह र अमरेश सिंह। सरकारका प्रवक्ता प्रकाश शरण महत भन्छन्, देशको आन्तरिक एकतालाई सहज बनाउन अध्यादेश ल्याइएको हो। अध्यादेशबारे गगन थापा भन्छन्, सरकारको गलत निर्णयको भारी काङ्ग्रेसले बोक्न सकिँदैन। प्रकाश शरण महतको दावी। पहिलो प्रधानमन्त्री काङ्ग्रेसबाटै शेरबहादुर देउवा। प्रचण्डले दावी गर्दैमा केही हुँदैन। काङ्ग्रेसले सुरु गर्यो एमालेसँग संवाद, सत्ता साझेदारी गर्ने सम्मको प्रस्ताव। ओली भन्छन्, रासोपा र अमेरिकी पार्टीको नाम र चुनाव चिन्ह दुरुस्तै। ओलीले भने समानुपातीतर्फ केही पार्टीको मत वृद्धि अस्वाभाविक देखियो। निर्वाचन परिणामले देश अस्थिरतातर्फ जाने खतरा बढ्यो। पहिलो कार्यकालको प्रधानमन्त्रीमा माओवादी र काङ्ग्रेस दुवैको दावी। माओवादी पदाधिकारी बैठकले प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्री नछोड्न आग्रह गर्ने शङ्का। देशको नेतृत्व गर्ने अवसर पाए आउँदो पिँढीले सम्झने लायक काम गर्छु, प्रचण्डको भनाई। संसदीय दलको नेता चयनपछि मात्रै सरकार गठनबारे छलफल हुने। देउवालाई प्रचण्डको ठाडो प्रश्न, हामीलाई नोक्सान हुँदा काङ्ग्रेसलाई कसरी लाभ भयो, अचम्म। प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडसँग सीके राउतको भेटवार्ता। देउवा र प्रचण्ड बीच हानथाप। जसको नेतृत्वमा सरकार बने पनि गठबन्धन कायम रहने प्रचण्डको दावी। गोर्खा क्षेत्र नम्बर 2 प्रचण्डलाई 12,000 मतको अग्रता, अवरुद्ध मिया तेस्रो स्थानमा रहे। र अब बन्ने प्रधानमन्त्री 2 वर्षका लागि मात्रै हो, म मन्त्री बन्दैन, विश्वप्रकाश शर्माको दावी। शेखर कोइराला र गगन कुमार थापाबीच बाँझियो मतभेद। खाना पकाउँदा जलेकी तुलसीपुरकी महिलाको मृत्यु, शिक्षकको शङ्कास्पद वस्तु, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रपतिले सरकार गठनको आह्वान गर्ने तयारी गरिरहँदा नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेता चयनको रस्साकसी चलिरहेको छ। संसदीय दलको नेता प्रधानमन्त्री हुने भएकाले काङ्ग्रेसमा संसदीय दलको नेता बन्न आधा दर्जन आकांक्षी देखिएका छन्। आकांक्षी धेरै भएपछि चुनौती महसुस गरेका पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार पार्टीबाट निर्वाचित सबै सांसदलाई बालुवाटार बोलाएका थिए। सांसदहरूलाई बधाई दिन र चियापानका लागि भनेर बोलाइएको भए पनि कार्यक्रम त्यतिमा मात्रै सीमित भएन। पार्टी पदाधिकारीहरू पनि उपस्थित भएपछि विषयवस्तु संसदीय दलको नेतामा प्रवेश गर्यो। अनौपचारिक छलफल चले पनि महामन्त्री गगन थापाले आफूलाई देशको आवश्यकता अनुसार दलको नेता चुनिने इच्छा रहेको बताएका छन्। उनले कुनै पनि हालतमा संसदीय दलको चुनाव लड्ने र प्रधानमन्त्री बन्ने तयारी चुनाव अघि नै गर्दै आएका थिए। बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा पुस्तान्तरण हुनुपर्ने बेला आएको बताउँदै आएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार वरिष्ठ नेता रामचन्द्र पौडेलले दलको नेता चुनिने पालो आफ्नो रहेको बताएका छन् भने पौडेलले आफ्नो पालो आएको भन्दै प्रधानमन्त्री बन्ने इच्छा सभापति देउवालाई सुनाएका छन्। गगन थापालाई दलको नेतामा सघाउने संकेत गरेका नेता शेखर कोइराला भने छलफलमा मौन रहेको कार्यक्रममा सहभागी एक नेताले बताएका छन्। दुई महामन्त्री रामचन्द्र दाई र सभापतिज्यू बोल्नुभयो, शेखर दाई बोल्नु भएन। सबैको कुरा सुनेपछि प्रधानमन्त्री समेत रहेका देउवाले अबको सरकार गठबन्धनकै बन्नुपर्ने बताएका छन्। दलको नेता चुनिने विषयमा भने उनले सल्लाह गर्ने जवाफ मात्रै फर्काएको ती नेताको भनाइ छ। देउवाले आइतबारका लागि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बोलाएका छन्। कार्य सम्पादन समितिको बैठकले संसदीय दलको नेता चयन गर्नका लागि निर्वाचन समिति गठन गर्ने काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए भने उनका अनुसार आइतबारको बैठक पार्टी कार्यालय सानेपामा दिउँसो 3 बजे बस्ने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा उनीहरूबीच शुक्रबार राति भेटवार्ता भएको बाहिरिएको हो। सत्ता समीकरणको विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले सरकार गठन प्रक्रियाका लागि दलहरूलाई संवादमा ल्याइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतालाई सही दिशामा डोर्याउन नसक्दा निर्वाचनमा गलत नतिजा आएको बताएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा हिजो शनिबार बोल्दै उनले त्यसको जिम्मेवारी आफू समेत रहेको बताएका हुन्। जनतालाई सचेत गराउन नसक्नु प्रमुख दलको हैसियतले मेरो पनि कमजोरी हो, मैले जनतालाई बुझाउन सकिनँ। उनले निर्वाचनको परिणामले राजनीतिक बजार महँगो समेत भएको बताएका छन्। यसले अस्थिरता निम्तिने उनको भनाइ छ। अब कस्तो सरकार बन्छ भन्ने म 58 वर्ष राजनीति गरेको मान्छेले भन्न नसक्ने अवस्था छ। अहिले सबैभन्दा चर्को महँगी कतै छ भने त्यो पोलिटिकल बजारमा छ। पोलिटिकल भाउ चर्को भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको परिणामलाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट जनाएका छन्। उनले गठबन्धनमा नेपाली काङ्ग्रेसलाई मात्र निर्वाचनमा लाभ मिलेको बताएका हुन्। हिजो शनिबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनपछि पहिलो पटक बसेको बैठकमा दाहालले निर्वाचनको परिणामका बारेमा गम्भीर समीक्षा गर्नुपर्ने कुरा उठाएका छन्। उनले आफूले गठबन्धन कायमै रहोस् भन्ने चाहेको पनि सुनाएका छन्। बैठकमा दाहालले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भने, हामीलाई नोक्सान भयो, काङ्ग्रेसलाई कसरी लाभ भयो, यसबारे गम्भीर समीक्षा हुनुपर्छ, तर म पनि यही गठबन्धन कायम रहोस् भन्ने चाहन्छु। यसअघि दाहाल बैठकमा आउन आनाकानी गरेपछि उनलाई फकाउन देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की र गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएका थिए। सुरुमा मन्त्री कार्की दाहाल निवास खुमलटार पुगेर छलफल गरेका थिए भने पछि गृहमन्त्री बालकृष्ण खाँड पनि पुगेका थिए। निर्वाचनमा अपेक्षा अनुसार नतिजा नआएपछि माओवादी केन्द्रले काङ्ग्रेसको मत ट्रान्सफर नभएको भन्दै असन्तुष्ट जनाउँदै आइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई भेटेर प्रधानमन्त्रीमा दावी गरेपछि देउवाले नेपालसँग छलफल गरेका छन्। एकीकृत समाजवादीको 10 सिटसहित आफूसँग 60 भन्दा बढी सिट रहेको प्रचण्डको दावी छ। सोही सिट संख्याका आधारमा प्रचण्डले सरकारको नेतृत्व आफूले पाउनुपर्ने दावी पेश गरिरहेका छन्। यही विषयमा क्लियर हुन देउवाले नेपालसँग भेटवार्ता गरेको बालुवाटार स्रोतले जनाएको छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद नछाड्ने निष्कर्षमा पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट प्रधानमन्त्री पदका लागि पटक पटक दबाव आए पनि अन्तत उनी प्रधानमन्त्री पद कुनै पनि हालतमा नछाड्ने निष्कर्षमा पुगेका हुन्। निर्वाचनमा 89 सिटसहित पहिलो दल बनेको नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले नवनिर्वाचित सांसदहरूलाई शनिबार चियापान गराएका थिए। सोही अवसरमा उनले नवनिर्वाचित सांसदहरूसँग सरकार गठनका विषयमा अनौपचारिक छलफल गरेका हुन्। सहभागी अधिकांश सांसदहरूले काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन हुनुपर्ने बताउँदै आएका छन्। उनीहरूले देउवासहित शीर्ष नेतृत्वलाई दबावकै शैलीमा पहिलो काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुनुपर्ने माग गरेका हुन्।
जनमतले पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनोस् भन्ने चाहेको छ, किनकि निर्वाचनको परिणामले काङ्ग्रेसलाई ठूलो दल बनाएको छ। कञ्चनपुरबाट निर्वाचित सांसद एनपी साउदले भने उनी गठबन्धनमा अन्य दलहरू समेत सहभागी भएकाले आलोपालो सिटका सिस्टमका बारेमा काङ्ग्रेस लचक रहेको बताएका छन्। प्रधानमन्त्री पदमा आलोपालो गर्नुपर्छ, त्यसका लागि काङ्ग्रेस वाद विवाद हुने छैन, तर ठूलो दलको हैसियतले काङ्ग्रेसले पहिलो नेतृत्व पाउनु पर्दछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिको मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फ 165 र समानुपातितर्फ 110 सिटको नतिजा सार्वजनिक गरेको हो। सबै मत परिणाम सार्वजनिक भएसँगै नयाँ सरकार निर्माणको प्रक्रिया पनि सुरु हुने भएको छ। सोही अनुसार दलहरूले बहुमत जुटाउन कसरत सुरु गरेका छन्। 89 सिटसहित नेपाली काङ्ग्रेस पहिलो, 78 सिटसहित नेकपा माओवादी दोस्रो र 32 सिटसहित माओवादी केन्द्र तेस्रो शक्तिका रूपमा उदाएका छन्। यसपटकको निर्वाचनमा कुनै पनि दलले बहुमत पाएका छैनन्। सोही बमोजिम गठबन्धनको सरकार बनाउन नेताहरूबीच रस्साकसी जारी रहेको छ। सरकारको नेतृत्वमा तेस्रो दल नेकपा माओवादी केन्द्रले आकांक्षा राखेपछि पहिलो र दोस्रो स्थानमा रहेका दलहरू पनि आपसी छलफलमा जुटेका छन्। नयाँ बन्ने सरकारको पहिलो कार्यकाल गठबन्धनबाट कसले गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र दुई मत देखिएको छ। काङ्ग्रेस संस्थापन पक्षले माओवादी केन्द्रलाई पहिलो कार्यकाल सरकारको नेतृत्व दिन अस्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नै प्रचण्डलाई पहिलो कार्यकाल दिन अस्वीकार गरेका छन्। देउवा दाइले प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिनुहुन्न भन्नुभएको छ। उहाँले कम्युनिस्टहरूलाई सरकारको चाबी दिँदा आफू सङ्कटमा पर्ने संशय प्रकट गर्नुभएको छ। देउवा निकट एक सांसदले भनेका छन्। नेपाली काङ्ग्रेसको अर्को खेमाले प्रचण्डलाई पहिलो कार्यकाल दिएर राष्ट्रपति र सभामुख आफूहरूले राख्नुपर्ने आवाज पनि उठेको छ। तर संसदीय दलमा बहुमत भएका देउवा राष्ट्रपति र सभामुख लिएर माओवादीलाई प्रधानमन्त्री दिन कुनै हालतमा तयार देखिएनन्। पार्टीमा संसदीय दलको नेता भएका कारणले उनले कार्यकारी पद माओवादीलाई दिएर आफू ब्याक हुने मनस्थिति बनाएका छैनन्। गठबन्धन दलको नेता भएका हैसियत र अघिल्लो कार्यकाल हामीलाई सहयोग गर्नुभएका कारण प्रचण्डलाई एक कार्यकाल दिने विषयमा आवाज उठेको छ। प्रचण्डले नेकपा एमालेसँगको संवाद अगाडि बढाएपछि काङ्ग्रेस झस्किएको छ। केही दिन अगाडि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महेश बस्नेतले खुमुलटार पुगेर अध्यक्ष प्रचण्डसँग भेटेका थिए। साथै बुधबार माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष ओलीसँग बालकोटमै पुगेर भेट गरेका थिए। यी विषयलाई नजिकबाट नियालिरहेको काङ्ग्रेसलाई फेरि वामपन्थी दलहरू एक ठाउँमा आउने हुन् कि भन्ने चिन्ता बढ्न थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य फेरि घटेको छ। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घटाएको छ। निगमले पुस 1 गते राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँका दरले घटाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 178 तथा डिजेल र मट्टीतेलको प्रति लिटर मूल्य 175 कायम गरिएको छ। खाना पकाउने एलपी ग्यास, हवाई इन्धनको मूल्य यथावत छ। ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रहेको छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण पेट्रोल डिजेलको मूल्य घटाउन निगमलाई दबाब परेको थियो। निगमले अझै भारतीय आयल निगमलाई 19 अर्ब तिर्न बाँकी रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगले बिहिबार प्रतिसभा तथा प्रदेशसभा सदस्यको निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। राष्ट्रपतिले सरकार गठनका लागि संसदमा रहेका दलहरूलाई बहुमतसहित आउन आह्वान गर्न सक्छिन्। 275 सांसद सदस्य रहेको प्रतिनिधि सभामा सरकार गठनका लागि 138 सांसदको आवश्यक पर्दछ। सरकार गठनका लागि उल्लेखित अङ्कको लेखाजोखा गर्दै काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन आवश्यक कसरतमा लागेको छ। अघिल्लो निर्वाचनबाट भारी मतसहित सरकारको नेतृत्व गरेको एमाले सरकार गठनको कसरतमा मौन देखिएको छ। एमाले यसपटक देखिने गरी सरकार गठनको फ्रन्टमा छैन, तर पर्दा पछाडि केही गृहकार्य भरे गरेको संकेत देखिएको छ। निर्वाचनअघि वर्तमान सत्ता गठबन्धन बहुमत आउनेमा विश्वस्त थियो, तर निर्वाचनमा अपेक्षित नतिजा नआएपछि यो गठबन्धन आवश्यक अङ्कको जोडजाड पुर्याउन लागि परेको छ। यसका लागि मधेसबाट उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी र पश्चिम तराईको नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमा जोड्ने कसरत सत्ता पक्षले गरिरहेको छ। त्यसैका लागि रेशम चौधरीदेखि सीके राउतका कार्यकर्ता र नेताको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश पनि सिफारिस गरेको छ। सत्ता गठबन्धनले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमा जोड्न गरेको कसरत हेर्दा सङ्घमा मात्र नभएर प्रदेशमा पनि सरकारको नेतृत्वलाई टुङ्गो लगाउने रहेको देखिन्छ। वर्तमान सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाका सांसद संख्या 136 हुन्छ। उसका लागि बहुमत पुर्याउन 2 जना सांसद आवश्यक देखिएको छ। यो गठबन्धनले केन्द्रमा सरकार बनाउनका लागि राप्रपा र जसपालाई भित्राए हुन्छ, तर यसले प्रवेश भने गुमाउनु पर्ने समीकरण बनेपछि यी दुई दलमा सत्ता गठबन्धनले ध्यान दिएको हो। सत्ता गठबन्धनले प्रदेश 1, मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि सरकार बनाउने उद्देश्यले यी दुई पार्टीलाई सत्ताको सारथी बनाउन चाहेको देखिएको छ। बाँकी 3 प्रदेशमा यो गठबन्धनकै बहुमत रहेको र यी प्रदेशमा पनि सरकार बनाउँदा सत्ता पक्षकै सबैतिर सरकार बन्ने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको कर्जनहा नगरपालिका 10 स्थित खकरियाहा जङ्गलमा घाँस काट्न गएकी महिलाको विवश हत्या गरी फरार भएका दुई युवक समातिएका छन्। सिराहाको मिर्चिया नगरपालिका 2 मलहनिया पिडारी टोलकी 26 वर्षीय लक्ष्मीनिया देवी कातरको घाँटी र पेटमा खुकुरी प्रहार गरी हिजो दिउँसो हत्या भएको थियो। उनको हत्यामा संलग्न मलहनियाकै 20 वर्षीय राजकुमार महतो कोइरी र मिर्चिया 1का 20 वर्षका नितेश कुमार रजक समातिएका हुन्। हत्यापछि फरार रहेका उनीहरूलाई जनकपुरबाट खटिएको तालिम प्राप्त कुकुरसहितको टोलीको सहयोगमा घटनामा प्रयोग भएको खुकुरीसहित उनीहरूलाई नियन्त्रणमा लिएको सिराहाका प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका दुईजना माथि कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ।